कालेबुङ जिल्ला पुलिसको पहल अनि लाभा थानाको आयोजनामा आज अलगडामा रक्तदान शिविर सम्पन्न भएको छ। पुलिस पब्लिक माझको सम्बन्धलाई प्रगाढ बनाउने उद्देश्य लिएर आयोजना गरिएको उक्त शिविरको उद्घाटन अतिरिक्त जिल्ला पुलिस अधीक्षक पी सरान्य, लाभा खण्ड विकास अधिकारी भारती बराइक, सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीको बाहुलीबाट गरिएको थियो। शिविरमा कालेबुङ महिला थानाका प्रभारी दिनासाङ शेर्पा, सिभिक भोलिन्टियर, स्थानीय बासिन्दा आदिले रक्तदान दिएका थिए भने रक्तदान आयोजनाबारे लाभा थाना प्रभारी मनिषा लामाले जानकारी दिएका छन्।
सबैजनालाई यो चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको हाम्रो अनरेबल एसपी कालिम्पोङ श्रीहरि पाण्डे आइपिएस जो सर हुनुहुन्छ, उहाँको इनिसिएटिभमा चाहिँ हामीले सबै थाना वाइज हामीले यो महिनाव्यापी हामीले एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छौँ। अनि यसमा चाहिँ विशेष गरी यो लाभा थानाले चाहिँ क्लेफ जो एनजिओ हुनुहुन्छ, यहाँ तोप्देन भुटिया भाइ हुनुहुन्छ, उहाँको हामी दुईजना कोलाबोरेट गरेर चाहिँ हामीले यो अर्गनाइज गरेको। अन्त यसमा मेनली पार्टिसिपेन्ट्स चाहिँ आज यहाँ ओपनिङ चाहिँ भयो हाम्रो additional SP headquarter madam P Saranya IPS madam, उहाँको हातबाट चाहिँ in presence of BDO Algada Lava अन्त यहाँको के अरे सन्तुकको ग्राम पञ्चायत प्रधान जो हुनुहुन्छ उहाँको प्रेजेन्समा हाम्रो यो ब्लड डोनेसन क्याम्प चाहिँ ओपनिङ भयो।
र विशेष गरी कुन कुन ठाउँका रक्तदाताहरूले आएर चाहिँ यहाँनिर ब्लड डोनेसन गर्नुभयो त्यो पनि अलिकति बताइदिनुहोस्।
यहाँ मेनली चाहिँ ब्लड डोनेसनमा चाहिँ यहाँ हाम्रो अलगडा हायर सेकेन्डरी स्कुलका स्टुडेन्ट्सहरू आउनुभएको थियो। अन्त यहाँकै अलगडा लोकलहरू, यहाँ सिन्डिकेटबाट पनि कतिजना आएर भलिन्टियर गर्नुभयो। अनि तपाईँको यहाँ हाम्रो हेडक्वार्टरबाट कालिम्पोङ ओसी वुमन पिएस आउनुभएको थियो, उहाँको विनस टिमलाई ल्याएर उहाँहरूले पनि एक्टिभली पार्टिसिपेट गरेर यो प्रोग्रामलाई चाहिँ अब सक्सेस बनाइदियो आज।
जति पनि डोनरहरू आउनुभयो उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म एकदमै धेरै धेरै आभारी अनि म थ्याङ्कफुल छु, त्यति नै भन्न चाहन्छु। यो चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ हो as a part of community policing। अब हामीले एउटा सोसाइटीसम्म पुग्नुको लागि चाहिँ यहाँ हामीले ब्लड डोनेसन क्याम्पहरू चाहिँ एउटा पुलिसले एउटा मिडियम बनाएर चाहिँ हामीले आज अर्गनाइज गरेको, त्यति नै हो।